म चाहिँ भर्खर यहाँ मेलामा आएँ होइन, पोखराबाट भर्खर आएको। यहाँ मेला चलिरहेको नि त हाम्रो थकालीहरुको फालो मेला। बल्ल भर्खर स्टार्ट भएर रहेछ, 4 बज्यो। यो को हो? कुखुरा पनि ल्याएको त। यो चाहिँ को हो त? सबै नयाँ नयाँ देख्छ त यहाँ।
दिनभरि काम गर्दा गर्दा वाक्क दिक्क लागिसक्यो। अब एकछिन माइली दिदीकोमा दुःख सुखको कुरा गर्न जानु पर्यो। ए माइली दिदी, के गर्दैछौ? म त यसो दुःख सुखको कुरा गरौँ भनेर आएको।
घरैभरि प्रशस्तै काम छ। खै कुन्नि किन हो, काम गर्ने जाँगरै लाग्दैन त नि। यसो काम गर्न सुरु गर्यो, काम गर्ने त पटक्कै जाँगर लाग्दैन। खै कुन्नि के भयो?
होइन अध्यक्षज्यू, के कुरा गर्नुभएको के तपाईँले? लोग्ने छोराले नै कहिले काम गर्छ? मर्द हो मर्द, लोग्ने छोराले काम गर्दैन। घरमा त्यत्रो बुढी छ त, बुढीले काम गरिहाल्छ नि।
हो, ठिकै भन्नुभयो हेडमास्टरज्यू। ए, छोडिदिनुहोस् यस्ता कुराहरू। अब खेला सुरु गर्ने होइन त? के कसो हेडमास्टरज्यू?
खेला त सुरु गर्ने कि अध्यक्षज्यू, बरु कतिको हाल्ने हो माल?
ए, डराइ डराइ के को लडाइ? एक महिनाको तलब त हो नि तपाईँको। डराइ डराइ के को लडाइ? सयकै हान्ने हो नि। अब कि आउँछ ग्वाममै, कि जान्छ ल्वाङमै।
गाउँको परेको छ। यहाँहरू अलिकति समय ढिला गर्न चाहनुहुन्छ भने हामी यसको सदुपयोग गर्नेतर्फ लाग्दैछौँ। यहाँ हाम्रा कलाकार भाइ बहिनीहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ फ्री सो देखाउनको लागि। उद्घोषण गरिसकेको अब पालो रहेको छ भुर्चुङकोट गाउँ।
थिएँ। यहाँ चाहिँ हामीलाई खाजा नि दिन्छ होइन।
यहाँहरू तयारी हुनुहुन्न भने कृपया यहाँहरू छिटो नै आफ्नो झाँकी प्रदर्शन गरिदिनु होला।
नुन चिया हो।
देखिरहेको छु। कलाकारहरू हेर्दाखेरि नै असाध्यै आकर्षक शैलीमा यहाँ प्रस्तुत हुने क्रममा देखिरहेको छु। र आफ्नो अभिनय प्रस्तुत गरिदिनुको लागि यहाँहरूलाई अनुरोध गरेँ।
धोती आछ रे, एउटा हाकिम, एउटा धोती हाकिम आछ रे। धोती हाकिममा गएर दिउँसै लाइट बाल्न पर्छ रे हाकिमलाई, दिउँसै लाइट बाल्न पर्छ रे हाकिमलाई।
हाकिम।
यसरी के गर्नु? यो त मेरो जिउको लागि संरक्षण गरेर राखेको चिज हो नि त हाकिम साहब।
अब तपाईँहरू नै गल्ती गर्नुहुन्छ। हेर्नुहोस् त, हेर्नुहोस्, यो के हो यो? यो बन्दुक। ल हेर्नुहोस् त, हेर्नुहोस्। यहाँ पासो पनि छ, ल हेर्नुहोस्। अब सुन्नुहोस्, तपाईँको खाना कसैले चोरिदियो भने तपाईँ के गर्नुहुन्छ? कि त तपाईँ चोर्नुहुन्छ, कि त तपाईँ खोसेर खानुहुन्छ। त्यस्तै वन जङ्गलको प्राणीहरू पनि वन जङ्गलको घर हो, उनीहरूको वासस्थान भनेको वन जङ्गल हो, उनीहरूको घर भनेको वन जङ्गल हो। तपाईँहरूले चोरी सिकारी गरिदिएपछि बाघ कहाँ जाने त?
चार भयो।
बाघ नआएर के? बाघ मार्छ तपाईँहरूलाई?
गल्ती गर्नु हुँदैन। तपाईँहरूले गल्ती गर्नुहुन्छ अनि हामी सम्बन्धित निकायलाई दोष दिनुहुन्छ तपाईँले। हेर्नुहोस्, हाम्रो पनि केही नियमहरू पनि छ।
हजुर हजुर, भन्नुहोस् न।
हेर्नुहोस्, यस्तो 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 काम गर्नु।
यो चाहिँ हाम्रो नाउरीकोट गाउँको है। आऊ सुरेश दाइ। यो चाहिँ हाम्रो नाउरीकोट गाउँको है साथीहरू, नाउरीकोट गाउँको छेमे।
उपस्थित दर्शक महानुभावजीहरू, अहिले कलाकार साथीहरू पङ्क्तिबद्ध भएर आफ्नो अभिनय प्रस्तुत गर्ने क्रममा हुनुहुन्छ।
बोरा त।
नरौ बुढी नरौ, के गर्नु त, हाम्रो समस्या यस्तै छ बुढी, चालान तिलिन पाल्नै पर्यो बुढी, त्यही भएर बाहिर जाऊँ कि भनेर सोचेको बुढी। आएको
के ड्युटी जानु पर्यो फेरि यो महिलाले?
म चाहिँ बाहिर जाने सोच गरेको, त्यही भएर हजुरहरूलाई केही सहयोग पाउँछ कि भनेर आएको मुखिया साहब।
त बाहिर किन जानु पर्यो? तेरो यहाँ पेटमा हेर्छ, पेटमा, यो पेटमा होइन, पेटमा एकचोटि यहाँ पेटमा बच्चा छ, त्यो माया टालन तिलिन्छ। त यहीँ गाउँमा बसेर ठोक्यो बाजो ठोक्छ, उनीहरू जेली गरेर यहीँ बसेर तेरो कमाइ त यहीँ आउँछ त तपाईँहरू किन जानु पऱ्यो माइला?
यही गाउँघरको कमाइले धान्न नसकेर मेरो चालान यहाँ भएको यिनलाई पाल्न गाह्रो भएर म चाहिँ बाहिर जान खोजेको मुखिया साहब।
भनेपछि माइला त कुन देश जानु पऱ्यो त भने तँलाई?
म त मलेसिया क्रोएसिया जानु पर्यो नि त मुखिया साहब।
कोरेसी।
कति लाग्छ त मलेसिया क्रोएसिया?
मलेसिया क्रोएसिया जानलाई त 15 लाख जति चाहिन्छ कि मुखिया साहब।
यसो के दिनु पर्यो नि त। ल।
खाली गोटा छ, खाली गोटा छ र।
ल सोल्टिनी, म लागिहाल्छ, घरतिर जानुपर्ने पनि थियो। धेरै वर्षपछि गाउँ आएको, अब यसो गाउँ पनि जानु पर्यो नि त।
हुन्छ ती सोल्टी।
ल सोल्टिनी, राख्नुहोस्, यो राख्नुहोस् ल।
यो चाहिँ खन्ती गाउँको है, खन्तीको। केटा हो नि लौ।
हुन्छ हुन्छ, खाइहाल्नु।
अनि हेर्नु सकेर क्या, सकेर है, रात बढ्ने छ क्या, त्यो भएर।
मेला लागिरहेको
ओहो सोल्टी नमस्कार, के छ?
एकदम ठिक छ सोल्टी।
ओहो के छ कालबहादुर?
अनि सोल्टी हजुरको नाम?
बहादुर पाण्डे हो, सोल्टीको नाम पो?
मेरो नाम चाहिँ राकेश पौडेल। आएको सोल्टी।
हजुर हजुर
भदौरे मेलालाई सोल्टीकोमा आएको म चाहिँ मलाई अनि भदौरे मेला।
हजुर सोल्टी। भनेर पो हुन्छ। अनि तपाईँहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेपछि यो अलिकति व्यवस्थापन भएन यसमा चाहिँ है। तपाईँहरूले केही नगरे पनि यो सिसा प्लास्टिकहरू एक ठाउँमा जम्मा गरेर राख्नु मात्र पर्यो। त्यसपछि चाहिँ हाम्रो छ, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यो प्लास्टिकहरू चाहिँ मैले धेरै यो गाउँमा आएर धेरै ठाउँमा हेरेँ, तपाईँहरू चाहिँ प्लास्टिकहरू चाहिँ पुरै गाउँबाट झारै उठेर चाहिँ जलाउनु हुँदो रहेछ होइन।
हजुर हजुर।
अनि जलाएपछि चाहिँ कस्तो हुने रहेछ भनेपछि जलाएपछि चाहिँ तपाईँको वायु प्रदूषण बिग्रिन्छ नि त। तपाईँहरूलाई पनि थाहा छ, पहिला पहिला अब हाम्रो मुस्ताङमा पानी पर्ने थिएन, हो कि होइन र?
हजुर हजुर।
होइन? अनि अहिले पानी बढी पर्छ, हिउँदोमा हिउँ पर्दैन। तपाईँहरूको यस्तो यस्तै लापरवाहीले गर्दाखेरि चाहिँ हाम्रो गाउँ विकासमा चाहिँ हाम्रो वातावरणमा चाहिँ तपाईँहरूको यस्तो यस्तै गल्तीले गर्दा चाहिँ यस्तो यस्तै गल्तीले गर्दा चाहिँ यहाँ चाहिँ हावापानी चाहिँ दूषित भएको हो है।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो भएर चाहिँ तपाईँहरू हामी आफैले चाहिँ पहिला सक्षम हुनुपर्छ क्या, होइन र?
हजुर।
आमो पाक्दारी अङ्कल त यो चाहिँ कोवाङको है, कोवाङको पाक्दारी अङ्कल हो कि?
मेरो बुढीलाई यो कुरा सायद थाहा पनि छैन र मैले बुढीलाई थाहा नदिइकन मेरो छोरालाई मैले विदेश पठाउने निर्णय।
आयो मम्मी।
यहाँका छोराछोरीहरू जस्तै विदेश बस्नु पर्यो। मलाई पनि इच्छा छ राम्रोसँग जाऊ, धन पैसा कमाई आऊ, राम्रोसँग ज्यानको सुरक्षित तरिकाले गर। जाँदा बित्तिकै फोन गर है बाबु। ल बाबु राम्रोसँग जा, उहाँ पुग्न साथ फोन गरेछ है बाबु।
हुन्छ बा, हुन्छ। म धेरै पैसा कमाएर तपाईँहरूको सबैलाई चकित पार्छु, तपाईँहरूलाई सुखमा राख्छु। ल बा आमा, राम्रोसित बस्नु, म जान्छु।
ल ल छोरा, राम्रोसँग जाऊ है।
नानी खान्नमा त।
पुग्ने पैसा मात्र चाहिने भए तिमी आफ्नो पैसा म बस्दा बस्दा दिन्छु। तिमी पनि
खाऊ खाऊ बेटा, खाऊ खाऊ।
खाएर बस। मसँग मेरो छोरा विदेश छ, धन कमाएछ, टन्न पैसा छ, टेन्सनै छैन। गए भत्तीतिर।
आरामै, आरामै, बसौँ, बसौँ, सम्धिज्यू, बसौँ, बसौँ।
नेपाली समाजमा देखेका विकृति विसङ्गतिहरूको समसामयिक घटनालाई उद्धृत गर्दै हाम्रा कलाकार मित्रहरूले एउटा शिक्षामूलक सन्देश दिएर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यो झाँकी पनि यहीँ अन्त भएको घोषणा म यहाँहरूलाई अवगत गराउन गइरहेको छु। र सम्पूर्ण हाम्रा दर्शक महानुभावजीहरू, हाम्रो घरतिर लाग्नुभन्दा अगाडि यहाँहरूलाई एउटा चासोको विषय, हाम्रो मूल्याङ्कन कमिटीले मूल्याङ्कन गर्दै हुनुहुन्छ।